नमस्कार, आम नेपाली टेलिभिजनको विशेष प्रस्तुति आम नेपाली संवादमा स्वागत छ। हामीले आम नेपाली संवादमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग उहाँहरूको विशेषज्ञताको बारेमा छलफल गर्ने गर्छौँ। आज हामीले आम नेपाली संवादमा विशेष गरी विद्यालय शिक्षा, नेपालमा सरकारी विद्यालयहरूको अवस्थाको बारेमा छलफल गर्दैछौँ। त्यसैको लागि आज हामीले स्टुडियोमा धेरै लामो समयदेखि विद्यालयलाई, सरकारी विद्यालयलाई सञ्चालन गर्दै आउनुभएको, सरकारी विद्यालयलाई लिड गर्दै आउनुभएका एक सफल प्रधानाध्यापक जो पछिल्लो समयमा नमुना विद्यालय बनाउन पनि सफल हुनुभएको छ। आज हामीसँग पब्लिक माध्यमिक विद्यालय, पब्लिक नमुना माध्यमिक विद्यालय रुपन्देहीका प्रधानाध्यापक शैक्षिक व्यक्तित्व डिलाराम खनाल हुनुहुन्छ। आउनुहोस्, आज उहाँलाई स्टुडियोमा स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार यहाँलाई र यहाँको टेलिभिजनलाई पनि धन्यवाद छ।
विद्यालय सञ्चालन गर्नुभएको छ, धेरै लामो समय भयो।
हजुर।
विशेष गरी गभर्मेन्ट स्कुललाई लिड गरिरहनु भएको छ। के छ अहिले सामुदायिक विद्यालयको अवस्थालाई हेर्दाखेरि, हामी त्यहाँबाट सुरु गरौँ।
धन्यवाद। देशैभरि झन्डै 35,000 सामुदायिक विद्यालयहरू छन्, तथ्याङ्कले देखाउँछ। त म कहाँबाट सुरु गर्न चाहन्छु भने राज्यले निकै ठुलो लगानी गरेका झन्डै 35,000 सामुदायिक विद्यालयको अवस्था हेर्ने हो भने, पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने 15,000 विद्यालयमा 100 भन्दा कम विद्यार्थी भएको तथ्याङ्क देखिन्छ। त राज्यको लगानी पनि छ अथवा राज्यले समुचित रूपमा लगानी गर्न नसके पनि शिक्षामा एक किसिमको लगानी गरेको छ। त्यो लगानीको प्रतिफल पाउन सकेको छैन र प्रत्येक पटक एसईई र कक्षा 12 को नतिजा प्रकाशन हुँदा सामुदायिक विद्यालयहरूको नतिजाप्रति प्रश्न चिन्ह खडा हुने र व्यवस्थापन तथा समग्र सरकारले सामुदायिक विद्यालयप्रति लिएको नीतिको बारेमा बहस हुने विषय गर्दछ।
जस्तै यहाँले यो कुरा गर्दै गर्दा, जस्तै तपाईँ त एउटा सामुदायिक विद्यालयलाई नेतृत्व गरिरहनु भएको छ, एउटा प्रधानाध्यापकको रूपमा पनि हुनुहुन्छ, धेरै लामो समय भयो तपाईँले विद्यालयलाई नजिकबाट हेरेको।
हो।
प्रधानाध्यापक हुनुभन्दा अगाडि तपाईँ एउटा शिक्षक पनि हुनुभयो होला जहाँसम्म होइन?
हो।
त्यो शिक्षक आफू एउटा एज ए टिचर भइरहँदा र अहिले आफू प्र भइरहँदा त्यहाँनिर दुईटा कुरा आयो।
हो।
एउटा शिक्षक हुँदाखेरि तपाईँले विद्यालयमा अथवा विद्यालयप्रति तपाईँको लगाव र तपाईँ अहिले प्र भइसकेपछि तपाईँको लगाव कतिको फरक छ?
मैले यहाँको टेलिभिजन मार्फत एउटा के कुरा जानकारी गराउन चाहन्छु भने म विगत 20 वर्षदेखि शिक्षण पेसामा छु।
हजुर।
यो 20 वर्षदेखि रहेको शिक्षण पेसाको मेरो एउटा अनुभव के छ भने म जुन विचार अथवा जुन एउटा शिक्षाप्रतिको सकारात्मक सोचको रूपमा विद्यालय प्रवेश गरेको थिएँ, अहिले पनि ममा त्यो सोच कम भएको छैन र ममा बरु त्यसलाई अझै राम्रो गर्न के गर्नुपर्छ भन्ने छ। र अर्को कुरा यहाँले सोध्नुभएको प्रश्नको चुरो कुरो कहाँनिर हो भने एउटा स्वभावले हामी नियुक्त भएका शिक्षक नै हौँ। भूमिकाको हिसाबले मैले प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गरेको छु र त्यसमा अहिले विगत 7 वर्षदेखि, झन्डै 7 वर्षदेखि मैले यो नेतृत्व गर्दै आएको छु। र त्योभन्दा पहिला त म विभिन्न भूमिकामा, कहिले इङ्ग्लिस मिडियमको इन्चार्जको रूपमा गुल्मीमा म पढाउँदै गर्दा त्यहाँ इङ्ग्लिस मिडियमको इन्चार्जको रूपमा रहेँ।
हजुर।
त्यसपछि अर्घाखाँची आएँ एउटा निम्न माध्यमिक शिक्षकको रूपमा, माध्यमिक शिक्षकको रूपमा र केही समय मैले वीरेन्द्र शिक्षा क्याम्पसमा स्नातक तहमा पनि अध्यापन गरेँ।
हजुर।
त मेरो अनुभव के छ भने एउटा शिक्षक प्रधानाध्यापक बन्न सक्छ, तर एउटा प्रधानाध्यापक मात्रै उत्कृष्ट शिक्षक बन्न सक्दैन। त्यसर्थ राम्रो शिक्षक, योग्य शिक्षक, विषयवस्तुमा कमान्ड भएको र नेतृत्व भएको शिक्षक, नेतृत्व क्षमता भएको शिक्षक हेड टिचर बन्न सक्छ। तर हेड टिचरले सबै शिक्षकहरू जस्तै क्वालिटी दिनको लागि चाहिँ ऊ पहिला शिक्षकै बन्नुपर्छ र हाम्रो प्लेटफर्म पनि त्यही हो, हामी त्यहीबाट उठेर आएका हौँ र आम हेड टिचरहरूको प्लेटफर्म त्यो भएको हुनाले पहिला एकदम असल शिक्षक बनेपछि कुशल हेड टिचर बनिन्छ भन्ने मलाई लाग्छ।
जस्तै अब हामीले विद्यालय शिक्षाका कुरालाई अलि बढी जोड दिउँ सर, होइन? सामुदायिक विद्यालयहरूप्रति समाजको हेर्ने दृष्टिकोण अलि फरक छ।
हो।
नेपालको सन्दर्भमा सामुदायिक विद्यालयहरूलाई अलिकति फरक नजरले हेरिन्छ। कतिपय अवस्थामा सामुदायिक विद्यालयहरूमा हजुरले सुरुमै उठान गर्नुभयो, विद्यार्थीहरू नपाएको अवस्था छ। तपाईँले त विद्यालय नेतृत्व गर्नुभयो, विगत 7 वर्षदेखि प्रधानाध्यापकको रूपमा पनि कार्यरत हुनुहुन्छ। त्यो विद्यालयलाई एउटा नमुना विद्यालय बनाउनु भयो तपाईँले, जुन पब्लिक माध्यमिक विद्यालयलाई एउटा नमुना विद्यालय बनाउनु भयो जुन तराई बेल्टमा छ रुपन्देही जिल्लाको, त्यो नमुना विद्यालय अथवा एउटा सामुदायिक विद्यालयलाई प्रभावकारी विद्यालय बनाउनको लागि सबैभन्दा पहिलो प्राथमिकतामा के पर्छ, अथवा समुदाय पर्छ कि प्रको जिम्मेवारी पर्छ कि अथवा के पर्छ?
हो। हो। अब हरेक संस्था, सामुदायिक विद्यालय मात्रै नभएर हरेक सफल र सबल संस्था बनाउनको लागि लिडरसिपमा तिनवटा कुरा चाहिन्छ। एउटा डेडिकेसन चाहिन्छ, मैले गर्छु भन्ने तत्परता चाहिन्छ। दोस्रो कुरा भिजन चाहिन्छ, उसले मैले के गर्ने त, गर्छु भनेर मात्रै हुँदैन, म यो गर्छु भन्ने चाहिन्छ, भिजन चाहिन्छ। र उसले त्यो भिजन भइसकेपछि उसको त्यो काम कति प्राप्ति भयो भनेर लगातार रूपमा उसले त्यसलाई सुपरभिजन गर्न सक्नुपर्छ। मैले तोकेको नतिजा कति प्राप्त गर्न सकेँ, मेरो यो वर्षको अथवा यो समयमा मैले प्राप्त गर्ने पर्ने कुरा कति थियो र मैले कति प्राप्त गरेँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यी तिनवटा कुरा चाहिँ एउटा हेड टिचरले निकै महत्त्वपूर्ण विषयको साथ हेर्नुपर्छ र त्यसलाई रिभ्यू हुनुपर्छ। र अर्को कुरा, हेड टिचर भनेको यस्तो अथवा चाहिँ एउटा संस्थाको प्रमुख भनेको यस्तो डाइनामिक पर्सन हो जसले हरेकको भावना बुझ्न सक्नुपर्छ। तर फेरि अहिले कस्तो छ भने हामी दुईटा जेनेरेसनको बिचमा छौँ। अहिलेको शिक्षा प्रणाली मैले हेर्दैछु, हामी शिक्षा क्षेत्रमा प्रवेश गरेका पुरानो पुस्ता र नयाँ पुस्ता सँगै छौँ। यस बिचमा मिसम्याचका कुराहरू धेरै छन्। पुरानो पुस्तासँग अनुभवका कुराहरू छन्, नयाँ पुस्ताले नयाँ टेक्नोलोजी र नयाँ गतिका साथ शिक्षालाई अगाडि लैजान चाहन्छ। ती दुईटै कुरालाई हामीले समायोजन गर्न सक्यौँ र पुरानो पुस्ताको भावना समेटेर अहिलेको पुस्तालाई पुरानो पुस्ताले काम गर्न दिने वातावरण बन्न सक्यो भने शिक्षा सबल हुन्छ। अब अहिले भएका सामुदायिक विद्यालयहरूको दुर्गतिको प्रमुख कारण दुईटा पक्षको कन्ट्राडिक्सन हो। एउटा पुरानो पुस्ता लामो समयदेखि विद्यालय शिक्षामा छ, उसको हिजोको धारणा, हिजोको परिस्थिति, उसले पढ्दाको पढाउँदाको परिस्थिति अहिले निकै फरक छ।
जस्तै विद्यालयलाई एउटा सफल विद्यालय बनाउनको लागि अथवा एउटा नमुना विद्यालय भनौँ जहाँ गुणस्तरलाई हेरिन्छ, गुणस्तरीय शिक्षालाई हेरिन्छ, विद्यालयलाई चाहिँ एउटा नमुना विद्यालय बनाउनको लागि स्टेप वाइज तपाईँले चालेका कदमहरू के के छन्?
धन्यवाद। अब सबभन्दा पहिला त मैले त्यो विद्यालयको जुन पब्लिक माध्यमिक विद्यालय रूपन्देही जिल्लाको निकै ग्रामीण भेगमा पर्छ र त्यहाँ निकै डिसएडभान्टेजहरूले पढ्ने विद्यालय हो त्यो। अब अहिले केही पहाडिया मूलका विद्यार्थीहरूको आकर्षण भएको छ, तर पनि धेरै हामीले अहिले सेवा गर्ने हाम्रो सेवा क्षेत्र भनेको निकै गरिब, अल्पसङ्ख्यक यस्तो खालको विद्यार्थीहरूको छ, मुस्लिम, दलित। अब खासमा विद्यालयलाई राम्रो बनाउनको लागि तपाईँको प्रश्नमा जानुपर्दा मैले गरेको भनेको मेरो लिडरसिपले गरेको, मेरो टिमले गरेको पहिलो काम के हो भने हामीले के गर्ने भनेर पहिला हाम्रो मिसन चाहिँ सेट गऱ्यौँ, म प्लान बनाएँ।
प्लान
मैले खास गरी हेड टिचर बनेको 6 महिनासम्म अरू केही पनि काम गरेँ होइन। यहाँलाई भन्नुपर्दा म हेड टिचर बनेपछि त्यो स्कुल नमुना पनि थिएन। मैले 2 जना इन्जिनियरलाई हायर गरेर स्कुलको सबै जग्गा नापी गरेर स्कुलको चाहिँ के भन्छ मास्टर प्लान हामीले तयार गऱ्यौँ। त्यो मास्टर प्लान विद्यालय व्यवस्थापन समितिबाट पास गरेर अब हामीले 8 वर्षभित्रमा 10 वर्षभित्रमा यस्तो विद्यालय बनाउँछौँ भनेर बाहिर लैजाँदा अब बाहिर कम्युनिटीले के भन्थ्यो भने यति एम्बिसियस र यस्तो चाहिँ महत्त्वाकांक्षी योजना कहिले पुरा हुँदैन, सरले चाहिँ यस्तो इडियट कुरा गर्नुभएको छ भन्ने सम्मका कुराहरू आए र त्यो बिचमा मैले धेरै बिटर एक्सपिरियन्सहरू भोगेको छु। त्यो बिचमा निजी विद्यालयका साथीहरूसँग हामीले गरेको संवाद, हामीसँग भएका संवादहरू, उहाँहरूका कुराहरू यो निकै महत्त्वपूर्ण छन्। त्यो कुनै कालखण्डमा एउटा इतिहासको रूपमा रहलान्। त हामीले यो सबै गर्न खोजेको फेरि मैले यहाँलाई यहाँको टेलिभिजन मार्फत भन्दछु, निजी विद्यालयले जुन राष्ट्रको शिक्षामा गरेको योगदानलाई हामीले बिर्सिनु चाहिँ हुँदैन, तर राज्यले शिक्षालाई निजी विद्यालयलाई सुम्पिएर आफ्नो दायित्वबाट बाहिर जानु हुँदैन भन्ने मेरो मूल
राज्यको लगानी त सामुदायिक विद्यालय, सरकारी विद्यालयमा धेरै छ नि त। हरेक टिचरदेखि लिएर विद्यार्थीमा राज्यले लगानी गरेको छ, तर पनि नतिजा भनेको सामुदायिक विद्यालयहरूको नतिजामै छ।
एकदम
यसको पछाडि किन सामुदायिक विद्यालयहरू प्राइभेट स्कुलहरूको कम्पिटिसनमा आउन सक्दैनन्?
यहाँलाई धन्यवाद। अब सबभन्दा पहिला मैले के भन्न चाहन्छु भने यो पहिला कम्पिटिसन र क्वालिटी भनेको के हो यसलाई डिफाइन गर्न जरुरी छ। अघि यहाँले भन्नुभएको थियो गुणस्तरीय शिक्षा। मैले चाहिँ अब गुणस्तरीय शिक्षाका धेरै परिभाषाहरू होलान्, फिलोसोफी होला, त्यतातिर नजाउँ। म त एकदम सामान्य बेसबाट, ग्राउन्डबाट उठेको मान्छे हो। त मैले के भन्छु भने गुणस्तर भनेको चाहिँ सेटिस्फ्याक्सन हो। अब पब्लिक माध्यमिक विद्यालय हिजो 600-700 विद्यार्थीबाट अहिले 2600 विद्यार्थी हुँदै गर्दा अब पब्लिकले दिएको विश्वास पब्लिकको क्वालिटी हो, एक नम्बर। दोस्रो कुरा, हामीले अहिलेसम्म खालि आइपिओ मोडेलको कुरा गर्छौँ शिक्षामा पनि।
हजुर।
यो पोलिसी मेकर आदरणीय सरहरूले जहिले पनि यही कुरा गर्नुहुन्छ र हामी कहिलेकाहीँ कुनै कार्यक्रममा बस्दा पनि हाम्रो आइपिओको अवस्था अथवा चाहिँ इनपुट के हो, प्रोसेस के हो र आउटपुट कति भयो, खालि यही कुराहरू निस्किन्छन्। त म योभन्दा अलिक फरक धारणा राख्छु। अब अहिलेको जमानाले यो आइपिओ इनपुट, प्रोसेस र आउटपुट भन्दा पनि छुट्टै कुरा मागेको छ।
हजुर।
हाम्रा विद्यार्थीहरूको माग भनेको इनपुट, प्रोसेस र आउटपुट भन्दा आउटकम्सको कुरा छ।
हजुर।
अब हाम्रो शिक्षा प्रणालीको माग, खास गरी शिक्षा प्रणालीले खोजेको छ के भने हामीले बाहिर निकालेको जनशक्ति हाम्रो देशमा अथवा हामीले कति काम लगाउन सक्यौँ, बजारले कतिको माग्यो, डिमान्ड कतिको छ, हामीले त्यो जनशक्ति कतिको बिकाउन सक्यौँ, मूल कुरा त्यो हो।
हजुर।
त हामीसँग निकै लामो अनुभव के छ भने म पनि, यहाँले पनि औपचारिक शिक्षा पढ्नु भएको छ, मैले पनि दुईटा तिनवटा विषयबाट मैले भन्नाले आफ्नो शिक्षा ग्रेजुएट अथवा मास्टर डिग्री गर्दैछु।
हजुर।
त अब कुरा के छ भने सर्टिफिकेट चाहिँ हाम्रा धेरै गरुङ्गा छन्, धेरै नम्बर छ, बलिया छ, धेरै नम्बर छ।
बलिया छन्। हजुर।
त हामीले यो सर्टिफिकेटलाई कहाँनिर जोड्न सक्यौँ त हाम्रो शिक्षा प्रणालीमा? सर्टिफिकेट बलियो हुनु के क्वालिटी हो त? यहाँनिर प्रश्न मेरो फेरि प्रति प्रश्न यहाँ छ।
हजुर। होइन, जस्तै कुराहरू कस्तो पनि आउँछन् भन्दा जीवनोपयोगी शिक्षाका कुराहरू आउँछन्। हामीले जीवनोपयोगी शिक्षालाई चाहिँ लैजानुपर्छ समाजमा भन्ने कुरा पनि आउँछन् एक ढर्राबाट। पछिल्लो समयमा एकजना शिक्षाविद जसको नाम विद्यानाथ कोइराला हो, उहाँले के भन्नुभएको छ भने सामुदायिक विद्यालयहरूको नतिजा खस्किनुमा शिक्षकले नपढाएर भन्नुभएको छ क्या।
हो,
उहाँ जस्तो एउटा विद्वान व्यक्तिले शिक्षकलाई हेर्ने नजर त्यस्तो छ, के भन्नुहुन्छ तपाईँ यसप्रति?
आदरणीय सरप्रति मेरो कमेन्ट गर्नुपर्ने कुरा केही छैन, तर मैले के भन्छु भने एउटा गाडीका दुईटा चक्का निकालेर चारवटा चक्का मध्ये दुईटा चक्काले गाडी गुडेन भनेर ड्राइभरलाई गाली गर्नु र अहिलेको शिक्षा प्रणालीमा शिक्षकले मात्रै नगरेको कारणले गर्दा शिक्षा प्रणाली ध्वस्त भयो भन्नु युक्तै हो।
हजुर। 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 हजुर।
मैले यसमा जस्टिफाई गर्न चाहन्छु, मैले एकैछिन यहाँलाई रोकेँ।
यो करिब हजुर।
मैले जस्टिफाई के गर्न चाहन्छु भने राज्यको जिम्मामा शिक्षा छ।
हजुर।
हामी शिक्षकहरूलाई, म पनि एउटा शिक्षक हुँ, विषयको हिसाबले म विज्ञान शिक्षक हुँ, त हामीलाई शिक्षण गर्नको लागि विद्यालयमा पठाइएको छ, हामीले जागिर खाएका छौँ, तलब खान्छौँ, यसमा कुनै सङ्कोच छैन।
हजुर।
तर अब हामीले पढाउने विद्यालयको इन्फ्रास्ट्रक्चर कक्षा कोठा छ, ल कक्षा कोठा होला, भलै धेरै विद्यालयको कक्षा कोठा पनि बस्न सक्ने खालको छैन, एक नम्बर।
हजुर। हजुर।
दोस्रो नम्बर, विद्यालयभित्र अरू के के हुन्छन् त? विद्यालय एउटा लर्निङ सेन्टर बन्नको लागि, सिकाइको केन्द्र बन्नको लागि त्यहाँ के चाहिन्छ? डेस्क बेन्च र मार्कर भइपुग्छ?
नपुग्ला।
त्यो मात्रै होइन। अब फेरि तर्क आउला, यत्रो चाहिँ आइसिटीको कुरा गरेको छ, कम्प्युटर पनि पुगेका छन् विद्यालयमा, यी सबै कुराहरू कम्प्युटर पुगेको छ त हामी कहाँ हाम्रा टिचरहरूलाई वेल ट्रेन बनाउने काम कहिले गरियो?
हजुर।
अथवा अहिलेको आइसिटीसँग हाम्रा टिचरहरू कति, अब तथ्याङ्ककै हिसाबले हेर्ने भने गत वर्षको सिएचआरडीको मैले एउटा रिपोर्ट हेरेको छु, झन्डै 25% टिचर मात्रै यो आइसिटी चलाउन सक्ने पहुँचमा छन् भन्ने देखाएको छ, IT friendly छन् भन्ने देखाएको छ।
हजुर। IT friendly हुनुहुन्छ, IT friendly हुनुहुन्छ। हजुर।
अब मलाई लाग्छ 25-30% त मेल गर्न सक्ने यो अवस्थामा पनि छैन। यसमा दोष कसको त भन्ने कुरा होला। फेरि यो राज्यलाई नै दोष दिने कुरा त सबैतिरबाट होइन कि टिचर आफै पनि अपडेट र प्रोएक्टिभ हुनुपर्छ, त्यो एउटा विषय भयो।
अपडेट हुनु पर्यो। हजुर।
तर हामी कहाँ कस्तो समस्या छ भने हिजो 48 सालमा र 46 सालमा रिक्रुटमेन्ट गरेका टिचरहरू, जुन टिचरहरू हुन् तिनलाई निरन्तर अपडेट गर्ने हाम्रो प्रणाली, त्यो प्रणालीको विकास हुन सकेन।
हजुर। हजुर। त्यो त गरेछ त, शिक्षा तालिम भनेको छ होइन, टिपिडी तालिम भनेको छ, लगेको छ, शिक्षकहरूलाई चाहिँ आवाससहित खानाको बन्दोबस्तै गरेर लगेको छ त होइन, शिक्षकलाई त तालिम दिन्छ नि त।
अब मैले यहाँलाई अब सामान्य स्केलको कुरा गरौँ, सामान्य स्केलको कुरा यो राज्यले के बुझाएको छ भने निजी स्रोत स्थायी शिक्षक मात्रै शिक्षक भन्ने बुझाएको छ, एक नम्बर।
हजुर।
दोस्रो कुरा, अहिले राज्यको तथ्याङ्क हेर्ने भने मेरो विद्यालयको कुरा गरौँ, नेपाल सरकारका 17वटा स्थायी दरबन्दी मध्ये झन्डै 100 भन्दा बढी हामी शिक्षकहरू छौँ।
हजुर। हजुर।
अब यो 100 भन्दा बढी शिक्षकमा 17 घटाउँदाखेरि आउने बाँकी शिक्षकहरू राज्यले चिन्दैन, तिनीहरूले तालिम पनि पाउँदैनन्, तिनीहरू तालिमको पहुँचमा पनि छैनन् र अब तिनीहरू हामीले विद्यालयले पनि फेरि त्यो वातावरण सिर्जना गर्न सकेका छैनौँ।
हजुर। हजुर। हजुर।
एकाध विद्यालयले गरेको होला, तर सबै विद्यालयले त्यो अवस्था सिर्जना गर्न सकेको छैन।
हजुर।
फेरि उसले मोबाइल चलाउँछ, कम्प्युटर चलाउँछ, ल्यापटप चलाउँछ। अहिलेको जेनेरेसन विद्यालय शिक्षामा जाँदा किन प्रयोग गरेन त आइसिटीको? अहिले बडो अचम्मको तथ्य छ, अहिलेको जेनेरेसन यो आइसिटीसँग टाढा छैन, आइसिटी फ्रेन्डली नै छ, IT friendly छ, तर कक्षा कोठामा जाँदा आइटीको प्रयोग किन गर्दैन?
हजुर।
त्यहाँ दुईटा तिनवटा तथ्यका कुरा हुन्छ, दुईटा तिनवटा तथ्य छन्।
त्यो टिचरकै लापरवाही होला नि त्यो त।
एउटा त हामीले त्यो खालको मेकानिजम स्कुलमा तयार गऱ्यौँ कि गरेनौँ, बाटो त्यो खालको छ कि छैन, विद्यालयको कक्षा कोठामा म जाँदा अलरेडी म यो तयार भएर जानुपर्छ भन्ने वातावरण कसले बनाउनुपर्छ?
हजुर।
विद्यालयले बनाउनुपर्छ। त्यहाँ हेड टिचरले बनाउनु, हेड टिचरको केही भूमिका होला, एसएमसीको भूमिका होला, अथवा कम्युनिटीको होला, लोकल गभर्मेन्टको होला, अथवा सेन्ट्रल गभर्मेन्टको होला, कस कसको भूमिका कति कति हो त्यो विषयमा चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अर्को कुरा त्यो हामीले एउटा अचम्मको के छ भने गर्दा र नगर्दाको डिफ्रेन्स के हो? गर्ने टिचरले ल आइटीको युज गरेर रिजल्ट निकालेका टिचर, राम्रो रिजल्ट निकालेका टिचर र आइटीको युज पनि नगरेका, टाइम बिताएका अनि समय पर्खेर के भन्छ अवकाश कुरेका टिचरहरू बिचको फरक के हो?
आइटीलाई। हजुर, निवृत्तिको लागि। हजुर,
यसको डिफरेन्स सरकारले अथवा हाम्रो मेकानिजमले के भेटाएको छ? हामीले त के भन्छौँ भने जसले गर्छ त्यसले गरेको मान्छेलाई प्रोत्साहन गर्नुपर्छ, उत्प्रेरित गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छ, तर व्यवहारमा शिक्षणमा यो देखिँदैन।
मैले यहाँलाई यो कुरा गर्दै गर्दा एउटा सानो विषयवस्तु उठाएँ। जस्तो हजुरको विद्यालयमा पब्लिक माविमा होइन, यी र यस्ता विषयवस्तुहरू जति पनि कुरा गर्नुभयो, आइटीका कुरा गर्नुभयो, एउटा टिचर अपडेट हुनुपर्छ भन्ने कुरा गर्नुभयो, 17वटा दरबन्दी छ, बाँकी तपाईँ 100 भन्दा बढी शिक्षकहरू राख्नुहुन्छ विद्यालयमा।
हजुर, एकदम
जस्तो राज्यले हेर्नुपर्ने भनेको त एउटा मावि विद्यालय सञ्चालन गर्नको लागि 7वटा विषय हुन्छ होला, 7वटा विषयको त 7वटा दरबन्दी त त्यही हुन्छ होला होइन, अथवा चाहिँ दरबन्दी भनौँ विद्यालयको सङ्ख्या विद्यार्थीको सङ्ख्या अनुसार दरबन्दी हुनुपर्ने हो।
हो, एकदम।
अब त्यति 2600 विद्यार्थी भएको विद्यालयमा 17वटा दरबन्दीले धान्छ?
मैले यही कुरा भन्छु यहाँहरूको यो मिडिया मार्फत पनि म भन्न चाहन्छु। यो फेरि हामीले खालि दोष लगाउने कुरा भएन भन्ने कुरा होइन कि मैले एकै सल्युसनका कुराहरू पनि यसमा गर्छु।
हजुर
आदरणीय व्यक्तित्वहरू जो शिक्षाको नीति निर्माण तहमा बस्नु भएको छ, पोलिटिसियनहरू हुनुहुन्छ, ब्युरोक्राटमा निकै उच्च पदस्थ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले हेर्नु भएको छ, यो समस्याहरूको बारेमा थाहा छ। तर मिसम्याच कहाँ भइरहेको छ भने मैले यहाँलाई एउटा तथ्य दिन चाहन्छु। आजभन्दा 15 वर्ष पहिला पहाडमा निकै धेरै विद्यार्थी थिए, जनसङ्ख्या थियो।
हजुर हजुर
अब अहिले पपुलेसनको सेन्ससको रिपोर्ट हेर्ने हो भने पनि यहाँले बुझ्नुहुन्छ, पपुलेसनको झन्डै 53% चाहिँ तराईमा जनसङ्ख्या छ।
हजुर, घटिरहेछ। हजुर, हिमालको।
पहाड र हिमालको पर्सेन्टलाई हेर्ने हो भने 53% जनसङ्ख्या त तराईमा छ।
हजुर
त्यो जनसङ्ख्या हुनु भने विद्यार्थी पनि तराईमा बढी छ। हिजोको त्यस्तो थिएन, केही पहाड र हिमालमा योभन्दा बढी अथवा चाहिँ यो तथ्याङ्कभन्दा बढी चाहिँ विद्यार्थी थियो। त्यति बेला आवश्यकता अनुसार विद्यालय खोलिए र दरबन्दीहरू वितरण गरियो।
हजुर
तराई र पहाडमा हिमालमा दरबन्दी वितरण गरियो। 2028 सालको ऐन अनुसार हामीले दरबन्दी पायौँ। यो निकै पुरानो र निकै पहिलाको चाहिँ कानुनमा हामी छौँ, अहिले रिभाइज गर्दै चलेका छौँ।
हजुर
तर भएको छ के भने हामीले त्यो मेन पावर एचआरको व्यवस्थापन हिजो जे गऱ्यौँ त्यसमा केही पनि तलमाथि गर्न अझै सकेका छैनौँ।
हजुर, जस्तो 28 सालमा आएको शिक्षा ऐन 28देखि अहिले 81 आउँदासम्म पनि बिचमा कुनै पनि नयाँ खालको अपडेटेड कुरा छैन क्या।
अब केही रिभाइजले केही कुराहरू ल्याए, संशोधनका कुराहरू भए, संशोधनले केही कुराहरू ल्याउनेछ।
यो त आवश्यक हो नि त। जस्तै समयको माग अनुसार अथवा चाहिँ जस्तो हामी त एउटा एजमा कुदिरहेका छौँ नि त, त्यो समयको माग अनुसार जस्तो शिक्षाका नीति बनाउने नीति निर्माताहरू, जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने ती नीति निर्माताहरूले पनि नीतिका आधारमा मात्रै जागिर खाए के, उनीहरूले व्यवहारिकतालाई हेर्न सकेनन्।
हजुर हजुर,
जस्तो वास्तविक विद्यालयको पीडा के हो, वास्तविक समुदायको चाहिँ माग के हो, त्यो चाहिँ बुझेनन्। उनीहरू केन्द्रमा बसे, सिद्धान्त बनाए होइन, त्यही सिद्धान्तका पछाडि विद्यालयहरू कुदिरहेछन्। त्यो कारणले पनि गुणस्तर छैन विद्यालयमा, सामुदायिक विद्यालयमा गुणस्तर छैन त्यति पनि भन्नु मिल्दैन। कतिपय विद्यार्थीहरू विद्यालयहरू एकदमै गुणस्तरीय शिक्षामा अब्बल छन्। रूपन्देहीमै तपाईँको धेरै विद्यालयहरू छन् जसले देशलाई नै हाँकिरहेछन् भनौँ न, देशको एउटा सामुदायिक विद्यालयहरूको प्रतिबिम्बित भएका विद्यालयहरू पनि रूपन्देही जिल्लामै छन्।
हो,
अनि एउटा ग्रामीण ठाउँमा विद्यालयहरूको अवस्था केन्द्रमा बनाएको सिद्धान्तले समेटेको छ र छैन नि?
निकै गाह्रो छ। मैले अघि त्यही जोड्न खोज्दै थिएँ यहाँलाई। हिजो हामीले कुनै आवश्यकताका आधारमा दरबन्दी वितरण गऱ्यौँ, विद्यालय स्थापना गऱ्यौँ, हो।
विद्यालय धेरै भए गुणस्तर कम भयो। अब यिनीहरूलाई मर्ज गर्न मिल्दैन विद्यालयलाई?
अब अहिले पछिल्लो मर्ज मलाई के लाग्छ भने यो मर्जरको सन्दर्भमा मैले मेरो पालिकामा पनि मैले छुट्टै तर्क राखेको थिएँ।
मर्जर नीति के छ यो विद्यालय? हजुर
त हामीले अब यो चाहिँ कसरी जानुपर्छ भने एउटा सेन्ट्रल विद्यालयको कन्सेप्टमा जानुपर्छ।
हजुर
समुदायको अपनत्वलाई पनि हामीले इग्नोर गर्न मिल्दैन। समुदायले हिजो एउटा विद्यालय स्थापना गरेको छ, त्यो मेरो विद्यालय भनेको छ समुदायले। हिजो सरकारले हिजो स्रोत नदिँदा समुदायका मान्छेहरूले ढुङ्गा आफै चाहिँ बोकेर गाह्रो लगाएर बनाएका विद्यालय हुन् तिनीहरू। त्यसप्रति उसको लगाव छ, समुदायले त्यो विद्यालयप्रतिको अनरसिप लिएको छ।
भलै अहिले यो पपुलेसन उसको कारणले गर्दा, यो माइग्रेसनको कारणले गर्दा, विविध कारणहरूले गर्दा विद्यार्थी छैनन्।
माइग्रेसन।
विद्यार्थी नभएका कारणले गर्दा अहिले हाम्रा विद्यालय रित्तो जस्तो देखिन्छन् हिमाल र पहाडमा। तराईका केही विद्यालयहरू भरिएका छन्, तराईमा पनि सबै विद्यालयहरूमा सबै ठाउँमा फेरि विद्यार्थीहरू छन् भन्ने चाहिँ छैन। त कुरा के हो भने यसरी चाहिँ हिजो आवश्यकताका आधारमा खोलिएका विद्यालयहरूलाई अहिले बन्द गर्नुभन्दा पनि उदाहरणको लागि एउटा पालिकामा 10वटा स्कुल छन् भने, 10वटा स्कुल छन् भने मेरै पालिकाको उदाहरणको कुरा गर्छु म, सियारी गाउँपालिकामा अहिले सामुदायिक विद्यालय 25वटा छन्।
हजुर हजुर
25वटा सामुदायिक विद्यालय मध्ये माध्यमिक तहका विद्यालय 10वटा छन्। हाम्रा 7वटा वडा छन्। 7वटा वडा मध्ये हामीले प्रत्येक वडामा विद्यालय विहीन बनाउनु हुँदैन, प्रत्येक वडामा विद्यालय बनाउने। तर हाम्रा सेन्टर अफ एक्सलेन्सीको रूपमा स्थापित हुने विद्यालय कतिवटा हुन्?
हजुर, त्यो चाहिँ के को आधारमा हेर्ने?
हामीले क्वालिटी त्यो एउटा सङ्ख्यालाई त एउटा मान्नै पर्यो।
सङ्ख्याको आधारमा?
विद्यालयले ट्रस्ट गर्ने भनेको सङ्ख्या हो।
हजुर
विद्यार्थी किन आए त भन्दा अभिभावकले विश्वास गरेर आएका हुन्।
हजुर
विद्यार्थी त्यहाँ किन गइरहेछन् त भन्दा विद्यार्थीलाई पनि त्यहाँ राम्रो पढाइ हुन्छ भन्ने छ।
हजुर
त्यस आधारमा एउटा कुरा त्यो छ। अर्को कुरा फेरि विद्यालयहरूको अस्तित्व नमासिने गरी अब हामीले यो साइकोलोजीले पनि के भन्दो रहेछ भने नर्सरीदेखि 12 क्लाससम्मको विद्यार्थी एकै ठाउँ राख्दाखेरि अहिले हामीले जति पनि धेरै भोइलेन्सका कुराहरू विद्यालयभित्र सुन्छौँ, स्कुलभित्रको भोइलेन्सको सिर्जना हुने प्रमुख कारण मैले मेनी एक्सन रिसर्चहरू गरेर हेरेको छु।
हजुर हजुर
हाम्रा विद्यार्थीहरू भोइलेन्समा जाने अथवा चाहिँ नराम्रो व्यवहार गर्ने यो कारण के रहेछ त भन्दा टिनेजमा गएको अथवा चाहिँ एडोलेसेन्टमा गएको विद्यार्थीहरूलाई जुनियर विद्यार्थीले हेरिरहेको हुन्छ। त्यो हेर्दा उसले के गरेको हुन्छ त त्यो सिकिरहेको हुन्छ।
हजुर सिक्छ।
त्यस कारणले गर्दा अब हाम्रा विद्यालयहरू प्राइमेरी विद्यालयहरू र सेकेन्डरी विद्यालयलाई आइसोलेट गर्नुपर्छ। आइसोलेट गर्दाखेरि अहिले भएका विद्यालयहरूमा जहाँ प्राइमेरी चलेको छ त्यहाँ सेकेन्डरी विद्यालयमा भएका प्राइमेरीका विद्यार्थी त्यहाँ पठाउने र त्यसलाई चाहिँ सेकेन्डरी विद्यालयले छुट्टै चलाउने गरी मेकानिजम तयार गर्नुपर्छ। यो सेन्टरबाट यो व्यवस्था हुनुपर्छ। यो स्थानीय तहले किन गर्न सक्दैन भने त्यहाँ पोलिटिक्स हुन्छ। स्थानीय नेतृत्व गर्ने मान्छे कुनै राजनीतिक आधारमा नेतृत्व गरेर आएको हुन्छ, उसले त्यो गर्न सक्दैन।
हजुर,
त्यो पोलिसी चाहिँ सेन्टरले डेभलप गर्नुपर्छ र अब चाहिँ सेन्टर स्कुलको कन्सेप्टमा नगएसम्म हाम्रा विद्यालयहरू सस्टेन हुने अवस्था मैले देख्दिनँ।
जस्तो यहाँले त्यो स्थानीय तहको कुरा गर्दै गर्दाखेरि अहिले पछिल्लो समयमा जब देश सङ्घीयतामा गयो, सङ्घ प्रदेश र स्थानीय तहको अवधारणा पनि आयो।
हजुर,
स्थानीय तहलाई विद्यालय जिम्मा लगाइयो हैन।
हो
विद्यालयको अहिले समग्र सम्पूर्ण हेर्ने काम स्थानीय तहले गर्छ। टिचरको तलब खुवाउनेदेखि लिएर टिचर हायर गर्नेदेखि लिएर नियुक्तिदेखि लिएर परीक्षा सञ्चालन समेत स्थानीय तहले गर्छ।
हो
विद्यालयलाई अथवा विद्यालयमा हुने एउटा सञ्चालन समिति, जुन सञ्चालक समिति, विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति भन्दा पनि स्थानीय तहकै बढी दबाब छ विद्यालयहरूमा।
हो हो,
एउटा विद्यालयभित्रका मेकानिजम जस्तो गुणस्तरीयताको कुरा छ, हामीले कस्तो टिचर राख्नुपर्ने, विद्यालयको माग कस्तो हो, कस्ता प्रश्नहरू बनाउनु पर्ने, विद्यार्थीको मूल्याङ्कन मापनका कुराहरू कसरी गर्ने भन्ने कुरा त त्यो शिक्षा क्षेत्रमा लागेका मान्छेलाई थाहा हुन्छ, जबकि पोलिटिक्स गरेर आएको मान्छेलाई थाहा हुँदैन।
एकदम।
स्थानीय तहले विद्यालयहरूमा दादागिरी देखाए भन्ने पनि धेरै गुनासोहरू आइरहेको छ। र यो तपाईँको नजरमा स्थानीय तह र विद्यालय बीचको सुमधुर सम्बन्ध राख्नको लागि के गर्नु पर्ला?
सबभन्दा पहिला त तपाईँले संविधानमा विद्यालयलाई दिएको अधिकारको कुरा यहीँबाट सुरु गरौँ। नेपालको संविधान 2072 ले स्कुल शिक्षा अथवा विद्यालयको शिक्षालाई स्थानीय तह, स्थानीय सरकारलाई जिम्मा लगाएको छ।
हजुर, जिम्मा लगाइसक्यो। हजुर
अब केही अधिकारका सूचीहरू साझा सूचीमा होलान्, अब त्यसलाई चाहिँ व्याख्या गर्न कोही पनि तयार छैन।
हजुर
त म के भन्छु भने स्थानीय तहलाई हस्तान्तरण गर्दै गर्दा स्थानीय तहको हरेक स्थानीय तह एउटा दुईटा अथवा दुई चार स्थानीय तहहरू, स्थानीय सरकारहरू सफल होलान्, सबल होलान्, उनीहरूले इनिसिएसन लिएका होलान्, इनिसिएटिभ राम्रो भएको पनि होला, नतिजा आएको पनि होला।
हजुर हजुर
तर मलाई के लाग्छ भने 12 कक्षासम्मको अझ त्यसमा पनि टेक्स र टिबेटको समेत छ स्कुलभित्र। यो कुरा चाहिँ गभर्मेन्टलाई थाहा छ कि छैन है।
हजुर
अब टिबेट पनि त्यसभित्र छ। टेक्निकल एजुकेसन भनेका छौँ हामीले, 9 देखि 12 को प्राविधिक शिक्षा जुन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालन गर्छ र अर्को चाहिँ टेक्स एजुकेसन भन्ने सिटिभिटीले सञ्चालन गर्छ।
हजुर हजुर
यी समेतका शिक्षाहरू विद्यालयले प्रदान गरेको छ। यसलाई सबै हिसाबले नियमन गर्नको लागि स्थानीय सरकारलाई जिम्मा दिएको छ। त्यो कुरा के छ भने यसको लागि स्थानीय सरकार एउटा पूर्णतः आफैमा सरकार हो, जिम्मा नदिने भन्ने कुरा होइन। तर यसको सञ्चालनको लागि उसलाई हो सञ्चालन गर्नको लागि उसले यसमा कतिको अभ्यस्त बनाइएको छ अथवा यो उसका अधिकार र कर्तव्यहरूप्रति कति सचेत बनाइएको छ।
नेतृत्व र सञ्चालनमा अलिकति कमजोरी छ। हजुर,
स्थानीय सरकार अधिकारको कुरा छ, ल तपाईँले भने जस्तै सरुवाको कुरा आउँछ, स्थानीय सरकारले ल सरुवा गर्नु पर्यो।
यो मैले सरलाई थोरै रोकेँ, 2-4 दिन अगाडि भनौँ, 1-2 हप्ता अगाडिकै कुरा जस्तो लाग्छ मलाई, यो धेरै समाचारहरू बाहिर निस्केको छ। वडाध्यक्षले विद्यालयमा शिक्षकलाई हाजिर गराउन दिएन होइन, अनि वडाध्यक्षलाई प्रहरीले कुट्यो, प्रहरीलाई गएर वडाध्यक्षले कुट्यो, यस्ता समाचारहरू आइरहेछन् कि यहाँ।
हो, यो मलाई के लाग्छ भने यो निकै एउटा त यो भर्खरको यहाँ घटना यहाँले सुनाउनु भयो तराईको जिल्लाको जस्तो लाग्छ मलाई, बाह्र जिल्लाको हो।
हजुर, बाराको हो। हजुर
यो निकै दुःखदपूर्ण हो। र यहाँ के भएको छ भने आफूले मैले मेरो कर्तव्य बिर्सिएको छु र मलाई मेरो अधिकार थाहा छैन।
हजुर
जस्तै एउटा वडाध्यक्षको भूमिका के हो, वडाध्यक्षले के के गर्न पाउने हो र प्रधानाध्यापकले के हो।
हजुर
स्कुलभित्रको प्रशासनिक जिम्मेवारी प्रधानाध्यापकको हुन्छ।
हजुर
विद्यालय व्यवस्थापन समितिले स्कुललाई राम्रो बनाउनको लागि प्रधानाध्यापकले लगेका सकारात्मक खालका प्रस्तावहरूलाई पारित गर्ने र त्यो सरकारले त्यसलाई मोनिटरिङ गर्ने, स्थानीय सरकारको काम मोनिटरिङ गर्ने हो। एक्जिक्युटिभ हिसाबले सबै सञ्चालन स्थानीय सरकारले र वडाले गरिदिने हो भने विद्यालयभित्र रहेको व्यवस्थापन समितिको कुनै अर्थ रहँदैन। व्यवस्थापन समितिलाई शिक्षा ऐनले, शिक्षा नियमावलीले आफैमा एउटा स्वायत्त र एउटा अधिकार सम्पन्न संस्थाको रूपमा स्वीकारेको छ। मैले यहाँलाई स्मरण गराउन चाहन्छु, शिक्षा नियमावलीमा विद्यालय व्यवस्थापन समितिलाई सञ्चालन, रेखदेख र व्यवस्थापनको जिम्मा दिएको छ भने शिक्षा नियमावलीले सञ्चालन, व्यवस्थापन, रेखदेख र
हजुर सञ्चालन, हजुर
अनुगमनको जिम्मा दिएको छ। यो यति कामहरूको विषयमा आफैमा ऊ के भन्छ, सक्षम छ।
सक्षम छ।
अब यसलाई मोनिटरिङ गर्ने र स्काफोल्डिङको रूपमा सपोर्ट गर्ने काम चाहिँ स्थानीय सरकारले गर्नुपर्ने। अहिले यो कस्तो देखियो भने हस्तक्षेपकारी, आफ्नो पक्षमा पार्नको लागि हस्तक्षेप गर्ने र यो अधिकारको दुरुपयोग भन्छु मैले यसलाई त, यो अधिकारको दुरुपयोग नै हो एक प्रकारको।
हजुर, यो विद्यालय व्यवस्थापन समिति पनि कता कता बायस्ड जस्तो देखिन्छ कि, जस्तो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष उसको एउटा भनौँ उसको धार, एउटा विचार कता छ होइन, फरक खालको विचारधार भएको मान्छे भयो भने विद्यालय व्यवस्थापन समितिले हेर्ने नजर पनि फरक देखिन्छ होला विद्यालयहरूमा होइन।
मैले यहाँलाई के भन्छु भने अब यो मान्छे, मानव जाति स्वाभाविकैले जन्मेपछि कुनै न कुनै विचारबाट प्रेरित हुनु कुरा स्वाभाविकै हो।
हजुर,
अब यसलाई हामीले आइसोलेट गरेर राख्नु मिल्दैन, कुन कुन विचारसँग सम्बद्ध छ। तर म के भन्छु भने शिक्षा यस्तो क्षेत्र हो, त्यहाँ यस्तो खालको विचार ल्याउँ कि हामीले कसरी समुन्नत खालको शिक्षा बनाउन सक्छौँ भन्ने विचारलाई त्यहाँ ल्याउनुपर्छ। अब पोलिटिक्सको कुरा, टिचरहरूले पोलिटिक्स गरे, विद्यालय व्यवस्थापन समितिले पोलिटिक्स गर्यो भन्ने कुरा छ, बाहिर छ, सामुदायिक विद्यालयहरू खस्किनको कारण, नतिजा नआउनुको कारण यी हुन सक्छन् भन्ने छ। त्यसो होइन, निजी विद्यालयमा भएका टिचरहरूमा पनि पोलिटिकल चेत छ, उहाँहरूले पनि पोलिटिक्स गर्नुहुन्छ।
उहाँहरूले त्यति देखाउन सक्नुहुन्न किनकि भोलि नै उहाँहरूलाई फायर गर्न सकिन्छ कि।
कुरा हायर एन्ड फायरको कुरा छ। अब यहाँ कुरा के छ भने हामीले गर्नुपर्ने काम बिर्सिएर, अब शिक्षामा म एउटा शिक्षकै भएको हुनाले मैले मेरो कुरा पनि गर्छु, हामीले गर्नुपर्ने काम नगरेर नगर्न पर्ने काम गरे हुनाले त्यस्तो भएको हो।
हजुर
आम शिक्षकहरू त्यस्तो हुनुहुन्न होला, कतिपय शिक्षकहरू, म त के भन्छु भने जो शिक्षकको नेता हुन्छ, जो लिडर हुन्छ, त्यसको विद्यालय सबभन्दा राम्रो हुनुपर्छ। हो, बल्ल त्यसलाई नेता स्वीकार्नुपर्छ हामीले।
हो,
शिक्षकको नेता भनेको पार्टीको नेता होइन, त्यो पेसागत एउटा सङ्गठनको नेता बन्न सक्नुपर्छ। पेसाभित्र हामीले अहिलेसम्म देखिया के हो भने खोल भिरिया मात्रै, कुनै पार्टीलाई चाहिँ समर्थन गर्ने अनि पार्टीको पछाडि लाग्ने, झन्डा बोकेर हिँड्ने, त्यसो होइन।
हजुर
पार्टीको समर्थन त्यति बेला अथवा चाहिँ कुनै पनि पार्टीको विचारको समर्थन त्यति बेला हुन्छ जति बेला उसले सबभन्दा राम्रो नतिजा दिन सक्छ विद्यालयले अथवा त्यो टिचरले, त्यो एडमिनिस्ट्रेटरले, त्यो हेड टिचरले नतिजा दिन सक्नु भनेको सबभन्दा राम्रो समर्थन गरे हो।
हजुर
अहिले हामी कहाँ झन्डा बोकेर र नारा लाएर हिँडेपछि समर्थन गरेको भन्ने बुझिन्छ। म त्यो कुरामा विश्वास गर्दिनँ। म नतिजाको लागि लड्ने र नतिजामुखी मान्छे भएको हुनाले मैले कसले समर्थन गर्छ र कसले विरोध गर्छ भन्दा पनि नतिजाको लागि कसले सपोर्ट गर्छ, जोसुकैले सपोर्ट गरोस्।
त्यस कारणले नै तपाईँले आफ्नो विद्यालयलाई एउटा नमुना विद्यालय बनाउन सफल हुनुभएको छ।
हो,
सर, अब हामी थोरै अलिकति यो पाठ्यपुस्तकसँग सम्बन्धित कुराहरू गरौँ।
हजुर
जस्तो अहिलेको पाठ्यक्रम छ नि, जुन विद्यालय शिक्षाको पाठ्यक्रम, यो समय सान्दर्भिक छ तपाईँलाई?
हजुर। अब मैले यहाँलाई मैले पाठ्यक्रममा भएको केही कुराहरू भन्छु। हामीले पढ्दा, यहाँ पनि अलि पहिले पढ्नुभयो र मैले पढ्दा र हामीले पढ्दाको एनसिएफ 2076 भन्दा अगाडिको पाठ्यक्रमले पाठ्यक्रममा उद्देश्य भनेर राखेको थियो, यो राष्ट्रको कुरा हो, यो अब्जेक्टिभ्स भनेर।
हजुर हजुर
अहिले हामीले त्यसलाई कम्पिटेन्सी भनेका छौँ।
हाम्रो करिकुलमले कम्पिटेन्सी ल्याएको छ।
हजुर
यो आम टिचरहरूसँग यो कम्पिटेन्सी र अब्जेक्टिभको डिफ्रेन्सेस के हो भन्ने कुरा पुगेको छ कि छैन मलाई थाहा छैन।
हजुर,
मलाई लाग्छ यसले 60% टिचरहरूमा यो कम्पिटेन्सी र अब्जेक्टिभको कुरा चाहिँ पुग्न सकेका छैन।
के छ यसको फरक?
अब मैले तपाईँलाई के भन्छु भने हिजो हामीले खोज्या के हो, हामीले हिजो हाम्रो पाठ्यक्रम र हाम्रो करिकुलमले हाम्रो शिक्षा प्रणालीले के खोज्यो, तिनवटा कुरा खोजेको थियो।
हजुर
हामीलाई तिनवटा कुरा देऊ भनेको छ राज्यको शिक्षा प्रणालीले।
हजुर,
हामीलाई तिनवटा कुरा के भनेको थियो, एउटा ज्ञान देऊ हाम्रो विद्यार्थीलाई, हामीलाई भन्नुको अर्थ हाम्रो विद्यार्थी मार्फत, हामीलाई हाम्रो विद्यार्थी मार्फत तिनवटा कुरा देऊ भनेको थियो। एउटा ज्ञान देऊ, नलेज देऊ, दोस्रो स्किल देऊ, तेस्रो एटिच्युड देऊ अथवा अभिवृत्ति देऊ। ज्ञानले विद्यार्थीलाई चाहिँ के भन्छ जुन तथ्यको बारेमा जानकारी गराउँछ, सिपले काम गर्न सक्ने बनाउँछ र बचाउँछ र अभिवृत्तिले त्यसलाई आत्मबोध गराउँछ।
बाँच्छ, बचाउँछ।
साँच्चैकै यो मेरो लागि भन्ने, मेरो लागि हो अथवा मेरो राज्यको लागि हो, मेरो देशको लागि हो, मेरो ठाउँको लागि हो भन्ने गराउँछ। यो तिनवटा कुरा हिजोको करिकुलमले मागेको थियो र अहिले एनसिएफ आइसकेपछि यति तिनवटाले हुँदैन है।
हजुर
हाम्रो करिकुलम बनाउने आदरणीय सरहरू र यो निकै निकै मेहनत गर्नुभएको छ, म स्याल्युट भन्छु उहाँहरूलाई। अहिलेको करिकुलम हेर्दा निकै मेहनत गर्नुभएको छ। मैले पाठ्यपुस्तक करिकुलमको मैले 10 क्लासमा पढाउँछु, मैले निकै राम्ररी हेरेको छु।
हजुर,
मैले त्यो करिकुलम बनाउने सरहरूलाई भेटेर पनि धन्यवाद भनेको छु। त्यो मर्म कतिजनाले हामीले बुझेका छौँ, त्यो कुरा चाहिँ छुट्टै छ।
बाहिर चाहिँ कस्तो पनि कुरा आयो भन्दा जस्तो अहिलेको पाठ्यक्रम पाठ्यपुस्तकहरू पहिलाको भन्दा धेरै नै घटाएर आएको, विद्यार्थीहरूलाई पढ्न नपर्ने, जुन भनौँ न अलिकति पढाइ भनेपछि अलि अलि टेन्सन हुनुपर्ने त्यस्तो पनि छैन। अनि यो उदार कक्षा उन्नतिको व्यवस्था होइन, जसले गर्दा विद्यार्थीहरूलाई चाहिँ मैले पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्ने भावनै छैन। म विद्यालय रेगुलर गएँ, 40% हाजिर पुऱ्याएपछि म पास हुन्छु भन्ने भावना छ विद्यार्थीहरूलाई। यो त पहिलाको तुलनामा त धेरै नराम्रो कुरा हो नि त।
धन्यवाद यहाँलाई। हो, यहीँनिर छ। अब हामीले ग्याप फिल गर्नुपर्ने कुरा यहीँ छ। खास कुरा के हो भने मैले अघि जोड्दै थिएँ, पहिलाको करिकुलमले हामीलाई मागेको त्यो हो, म यो भ्याउँछु।
हजुर हजुर
अहिलेको करिकुलमले हामीलाई 5वटा कुरा मागेको छ, त्यो तिनवटाले मात्रै हुँदैन भनेको छ।
हजुर
हाम्रो देशको शिक्षाको जुन बागडोर जुन सम्हालेका हाम्रा जुन एडमिनिस्ट्रेटिभ प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले बुझेर ल्याएको यो अथवा चाहिँ हाम्रो शिक्षा प्रणाली ल्याउने जो आदरणीय सर हुनुहुन्छ उहाँहरूले बुझेर ल्याएको के हो भने हामीले यो तिनवटा कुराले काम गरेन है, अब हामीलाई थप दुईवटा कुरा चाहियो। के चाहियो भने यो तिनवटा कुरा भने चाहिँ आउटपुटसम्मको कुरा मात्रै भयो, अब हामीलाई त्यसले पुगेन। अब हामीलाई के चाहियो भने एटिच्युड पछि अभिवृत्ति पछि मेरो मात्रै मेरो हो भन्ने लागेर मात्रै भएन, यसलाई त मूल्यसँग जोड्नु पर्यो, यो भ्यालुसँग जोड्नु पर्यो।
हजुर,
यसको भ्यालु के हो त, मेरो लाइफमा यसको के छ, अथवा मेरो मैले कहाँनिर प्रयोग गर्न सक्छु भन्ने भ्यालु उसले जोड्न सक्नुपर्छ। यो करिकुलममा हाम्रो करिकुलमले राखेको अपेक्षा हाम्रो विद्यार्थीले त्यो सिक्नुपर्छ। र अर्को कुरा यतिले मात्रै हुँदैन, अर्को अब विद्यार्थीले त्यसो हो भने भ्यालुसँग जोड्यो भने मैले यो गर्न सक्छु भनेर एबिलिटी टु do work, काम गर्ने कुरासँग ऊ जोडी के अरे सक्षम छु भन्ने कुरा यसलाई भेरिफाई गराउनुपर्छ करिकुलमले भनेको छ। अघि तपाईँले भने जस्तै कस्तो छ भने अब हिजोको करिकुलमले बरु जान्ने गरेको थियो, सर र पढ्न त जानेको थियो होइन, अहिले त पास फेलको कुरा थियो यो हो।
पास फेलको कुरा थियो, विद्यार्थीहरू चाहिँ फेल हुन्छ भनेर मरिमेटेर पढ्थे।
अब अहिलेको के हो त यो अचम्म लाग्दो खालको करिकुलम भनेको छ हो यो। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो करिकुलमले पढाउन खोजेको छैन है, पढाउन खोजेको छैन।
हजुर
हिजो के के थियो त्यो छोडौँ, अहिले करिकुलमले सिकाउन खोजेको छ। यो करिकुलम सिकाउनको लागि बनाइएको हो है।
हजुर
अब यो करिकुलम सिकाउनको लागि बनाइएको करिकुलममा हिजो हाम्रो पढ्ने ट्रेनबाट आयौँ, पढाउने ट्रेनबाट आयौँ, घोकन्ते विद्याबाट आयौँ, अब त्यसले काम गरेन।
हजुर हजुर
तपाईँले अहिले हेर्नुहुन्छ, म विज्ञानको शिक्षक हो, विज्ञानमा कुनै पनि कुरा घोकेर भन्ने खालको प्रश्नको अहिले उत्तर लेख्न आउँदैन है, उत्तर लेख्न आउँदैन। एसीको परीक्षा होस् या 12 क्लासका परीक्षाहरूमा अब कतिपय कुराहरू त्यसलाई चाहिँ त्यो कन्टेस्टसँग जोडेर भन्ने उत्तर दिने खालका प्रश्नहरू आउँछन्, बुझेर गर्ने खालका आउँछन्।
हजुर, बुझेर गर्ने।
यसले गर्न खोजेको के हो भने अहिले मैले भनेको करिकुलमले राखेको मर्मलाई फिलअप गर्न खोजेको हो। यो हामी धेरैले यो त्यो करिकुलमले राखेको मर्मलाई फिलअप गर्नको लागि त्यहाँ दिएका चित्रहरू छन्, प्रश्नहरू छन्।
हजुर,
पहिला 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 कन्टेन्ट दिन्थ्यो सुरुमा, अहिले चित्र पो दिएको छ, के गरे होला, त्यसमुनि प्रश्न छ। हरेक पाठ्यपुस्तकमा त्यस्तो छ।
जस्तो हजुरले विज्ञान विषयको कुरा गर्नुभयो, विज्ञान विषयमा कक्षा 10 मा पढाउनुहुन्छ भन्ने पनि कुरा गर्नुभयो।
हजुर,
जस्तै अहिलेको करिकुलममा जस्तो हामीले चाहिँ विद्यार्थीहरूलाई त स्किल जस्तो चाहिने कुराहरू सिकाउनु पर्ने हो नि त।
हो
जस्तै यो प्रिजर्भेटिभका कुराहरू होइन, जुन चाहिँ विद्यार्थीको स्वास्थ्यसँग चाहिँ नराम्रो कुरा हो नि त। प्रिजर्भेटिभ भनेको त एउटा प्रिजर्भ गरेको कुराहरू, त्यसको ठाउँमा चाहिँ उत्पादनका कुरा राख्न सक्थ्यो नि त करिकुलमले।
हो हो हो
करिकुलमले विज्ञान विषयमा प्रिजर्भेटिभ पढाइरहेछ क्या अहिले चाहिँ कक्षा 10 को सन्दर्भमा नेपाल सरकारले बनाएको करिकुलममा विज्ञान विषयमा प्रिजर्भेटिभ पढाइरहेछ, जहाँ कि केमिकल रसायनहरू हालेर खानालाई सुरक्षित गरिन्छ भन्ने कुरा छ नि त, त्यो त गलत हो नि त।
हो। ठिक हो, यहाँले भन्नुभएको त्यो इन्फर्मेसन हो त्यो। यो अहिलेसम्म हामी कहाँ बिग्र्यौँ भने इन्फर्मेसनलाई हामीले तथ्य सम्झ्यौँ, उसले दिएको सूचना हो त्यो।
हजुर हजुर
सूचना राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, त्यो दुवै खाले हुन्छ।
हजुर
त्यो केमिस्ट्रीको पोर्सनको यहाँले कन्टेन्टको कुरा गर्नुभयो, मैले त्यहाँ जोड्न सक्छु, त्यहाँ तितेपातीका कुरा पनि छन्, त्यहाँ केमिकलको कुरा, प्रिजर्भेटिभको कुरा मात्रै छैन, त्यहाँ तितेपातीका कुरा छन्।
हजुर हजुर हजुर
हामीले प्रिजर्भेटिभले असर, यो प्रिजर्भेटिभले खानालाई असर गर्दो रहेछ, अनि तितेपातीले चाहिँ हाम्रो अन्न भण्डारलाई सजिलो पार्दो रहेछ भनेर बुझाउन सक्यौँ कि सकेनौँ हाम्रो विद्यार्थीलाई?
हजुर
अथवा चाहिँ हामीले के अरे हाम्रो गाउँघरमा पाइने जडीबुटीहरू ती औषधिहरूभन्दा निकै महत्त्वपूर्ण छन् भनेर हाम्रा विद्यार्थीलाई बुझाउन सक्यौँ कि सकेनौँ?
हो
महत्त्वपूर्ण कुरा त्यो हुन्छ। त्यस कारणले गर्दा करिकुलमले दुवै पाटो दिन्छ, दुईटै डाइमेन्सनले काम गर्छ करिकुलममा।
हजुर
त हामीले विद्यार्थीलाई बुझाउन सक्ने र साँच्चैकै काम गर्न सक्ने भनेको यी दुईटा मध्ये which one is the better भनेर सिकाउने हो।
हजुर।
करिकुलमले दिन खोजेको कुरा त्यो, र हामीले गर्नुपर्ने कुरा पनि त्यही नै हो।
जस्तै अब पब्लिक माविको कुरा गरौँ अब थोरै। तपाईँले विद्यालयमा एउटा त्यो विद्यालयलाई एउटा अब्बल विद्यालय बनाउनु भएको छ, जिल्लाकै उत्कृष्ट विद्यालयभित्र पनि पर्छ।
हजुर,
तपाईँले सुरुमा जब प्रधानाध्यापक भएर त्यहाँ जाँदै गर्दाखेरि चालेका रणनीतिक योजनाहरू होइन, त्यहाँ जस्तो शिक्षक व्यवस्थापनको कुरा, जस्तो कहिलेकाहीँ के हुन्छ भने हेड टिचर अलिकति डिटेक्टिभ भइदियो भने होइन, कडा भयो भने पढाइ राम्रो हुन्छ, टिचरले टेर्छन् भन्ने कुरा आउँछ नि त, त्यो मात्रै भएर हुँदैन होइन। लगायत हजुरले भौतिक विकास पनि गर्नुभएको छ होइन, गुणस्तर विकासको कुरा पनि गर्नुभएको छ। तपाईँले पब्लिक माविमा गरेका केही कुराहरू जसले एउटा विद्यालयलाई, सामुदायिक विद्यालयलाई नमुना विद्यालय बनायो।
यहाँलाई एकदम धन्यवाद छ। यो आम विद्यालयका शिक्षकहरू, आम हेड सरहरू र सबै देशैभरि हुनुभएका आदरणीय सरहरूलाई मेरो यो अनुरोध छ।
हजुर
त मैले गरेको यो एउटा एक्सपेरिमेन्टै भनौँ, यसबाट निकालेको फ्याक्टको कुरा गर्छु।
हजुर
सबभन्दा पहिला त एउटा विद्यालय यसलाई समृद्ध बनाउनको लागि सबभन्दा ठुलो कुरा भनेको कम्युनिटीको सपोर्ट हो। मैले पहिलो पटक गरेको काम के हो भने कम्युनिटीले के चाहेको छ यो विद्यालयलाई र के बनाउन चाहेको छ अनि हामीले के गर्ने भनेर एउटा भेला गराएको थिएँ।
हजुर हजुर
सुरुमा म हेड टिचर भएको 1-1.5 महिनाभित्रमा भेला गराएको थिएँ। त्यो भेलाको निष्कर्ष के थियो भने इङ्ग्लिस मिडियम चलाउनुपर्छ भन्ने थियो। त्यो इङ्ग्लिस मिडियम चलाउँदै गर्दा कतिपय साथीहरूको, विद्वान साथीहरूको, पढेका साथीहरूको के कुरा आयो भने होइन यो शिक्षा नियमावलीमा कहाँ छ यो सामुदायिक विद्यालयमा चाहिँ इङ्ग्लिस मिडियम पढाउने भन्ने आए।
हजुर।
ती कुराहरू मैले हाँसेरै उडाएँ है। त्यो
यहाँ कस्तो पनि भनिन्छ भने इङ्ग्लिसमा पढाइ भयो भने राम्रो पढाइ हुन्छ, नेपालीमा भयो भने चाहिँ पढाइ राम्रो हुन्न भने।
हो, यो गलत धारणा हो। तर फेरि धारणा चाहिँ गलत हो। त्यो गलत धारणालाई हामीले चिर्नुपर्ने छ।
हजुर
चिर्ने के को लागि हो भने भेरिफिकेसनबाट चिर्ने हो।
हजुर
जस्तै आम अभिभावकको ट्रेन अथवा आम अभिभावकले चाहेको कुरा चाहिँ अङ्ग्रेजी माध्यमको शिक्षा, अनि हामीले नेपाली माध्यमको शिक्षा दियौँ होइन, यो भाषाको कुरा मात्रै हो हामीले सिकायौँ।
हजुर।
हुन त भाषा मात्रै हो, ठुलो कुरा केही छैन। नलेजको कुरा एउटै हो, स्किलको कुरा एउटै हो। त्यो ल्याङ्ग्वेजले अथवा चाहिँ त्यो मिडियमले स्किललाई प्रभाव पार्ने, एटिच्युडलाई प्रभाव पार्ने, एबिलिटी टु do वर्कलाई प्रभाव पार्ने कुरा केही पनि हुँदैन। बस त्यो नलेजलाई एक्वायर गर्ने कुरामा, कुन माध्यमबाट उसलाई सजिलो हुन्छ, कसरी बुझाउन सकिन्छ।
कसरी बुझाउन सकिन्छ?
अङ्ग्रेजी माध्यमबाट सजिलो भयो भने अङ्ग्रेजीबाट बुझाइदिने हो, नेपालीबाट सजिलो भयो भने नेपाली।
हजुर
त्यो मात्र होइन, अझै भाषिक माध्यमको कुरा गर्ने हो भने त उनीहरूको विद्यार्थीहरूको साँच्चै के भन्ने हो भने मातृभाषाको कुराहरू पनि छन्। अझै अर्को जेन्युन इस्यु छ, मातृभाषामा बुझ्छ भने पनि हामीले त्यो बुझ्छौँ भने त्यो भाषामा दिँदा पनि हुन्छ।
हजुर
यो भाषा ठुलो कुरा होइन, भाषालाई निकै ठुलो जडको रूपमा लिइयो। अब अङ्ग्रेजी पढाउने निजी विद्यालयहरूले अङ्ग्रेजी जस्तो राम्रो होइन, हामीले त अङ्ग्रेजी भाषामा पढाएपछि सबैभन्दा गुणस्तरीय आउँछ भन्ने, अनि नेपालीमा पढाउने के अरे गुरुहरूले फेरि हामीले होइन यो त के अरे नेपाली हो खास बुझ्नुपर्ने भन्ने, यो दुइटै कुरा खास कुरा ठुलो अर्थ राख्दैन।
हजुर
भाषिक कुरा भनेको बुझाउने माध्यम हो, जुन भाषामा माध्यममा बुझ्न सक्छ विद्यार्थीले त्यसमा बुझाउने हो।
हजुर।
आम अभिभावकले आम विद्यार्थी र आम अभिभावकले हामी अङ्ग्रेजीमा बुझ्छौँ, अङ्ग्रेजीमा पढाउनुहोस् भन्दा हामी फेरि भाग्नुपर्ने किन? अङ्ग्रेजीमा बुझ्न चाहनेले अङ्ग्रेजीमा बुझ्दा के भयो त? ग्लोबल ल्याङ्ग्वेज हो है।
हो,
नेपालीमा पढ्नेले नेपालीमा पढ्छ, अङ्ग्रेजीमा पढ्न चाहनेले अङ्ग्रेजी, दुवै माध्यम छ।
पब्लिक माविमा दुवै माध्यममा पढाइ।
त्यस कारणले गर्दा भाषिक इस्युलाई ठुलो इस्यु नबनाएर खास कुरा चाहिँ हामीले दिनुपर्ने भनेको नलेज मात्र होइन।
हजुर
नलेज त एज ए इन्फर्मेसन मात्रै हो।
हजुर
हामीले अहिलेसम्म गुणस्तर भनेको नलेजलाई भनेका छौँ। नलेज भनेको सर्टिफिकेटमा आउने नम्बर, घोकेर आएको आधारमा दिएको नम्बर।
हजुर
म यहाँको टेलिभिजन मार्फत भन्न चाहन्छु, यहाँ कति कति विद्यालयका विद्यार्थीहरू, हामीले उत्पादन गरेका विद्यार्थीहरू 4 GPA ल्याएको विद्यार्थीको उसको व्यावहारिक संस्कार कस्तो छ, हामीले के दियौँ विद्यालयबाट? GPA त 4 दियौँ, है। 4 GPA ल्याएको विद्यार्थीले घरमा आएको पाहुनालाई सत्कार गर्न सक्छ सक्दैन, सोध्न सक्छ कि सक्दैन, आफ्नो चाहिँ परम्परा रीतिरिवाज संस्कारलाई चाहिँ जोगाउन सक्छ कि सक्दैन।
हजुर।
मूल कुरा सर्टिफिकेटको कुरा होइन, मूल कुरा उसले प्राप्त गरेको अभिवृद्धिको कुरा, के अरे के भन्छ सिपको कुरा र समाजमा ऊ समायोजन हुने कुरा मूल कुरा हो। यो हाम्रो विद्यार्थीहरूमा निकै न्यून छ। हामीले खालि नलेजलाई फोकस गऱ्यौँ। नलेज त जसरी पनि अहिले त गुगल छ, मास्टर के अरे एआई आएको छ, नलेजको कुरालाई त हामीले त्यति जोडै दिनु पर्दैन। बस हामीले केन्द्रमा राख्ने भनेको स्किल, एटिच्युड र भ्यालुको कुरा छ। यिनलाई हामीले गर्न सक्नुपर्छ र यसलाई अब हाम्रा विद्यालयहरूको ट्रेन्ड यतातिर जानुपर्छ।
पब्लिक माविमा जस्तै विद्यालय शिक्षा 9-12 नै छ हैन, 1 देखि 12 सम्म पढाइ हुन्छ, 9-10 मा प्राविधिक धारहरू।
छ, 12सम्म छ। आफ्टर एसईई हामीले डिप्लोमाका 3वटा कोर्सहरू र प्री डिप्लोमाका 2टा कोर्सहरू चलाएका छौँ।
हजुर।
5वटा धारमा हाम्रो चाहिँ टेक्निकल एजुकेसन सुरु छ, चलेको छ।
उच्च शिक्षातर्फ कुन कुन फ्याकल्टीहरू छ
उच्च शिक्षा त कक्षा 12 सम्मलाई विद्यालय शिक्षा नै भन्यौँ र यता सिटिबिटीतर्फको शिक्षालाई विद्यालय शिक्षा नभनेर सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा भनेको छ।
भनिएको छ? हजुर।
त्यस कारणले गर्दा हाम्रो डिप्लोमाको 3 वर्ष डिप्लोमा, एसईई पछिको 3 वर्ष diploma hydro power engineering, civil engineering अनि जियोमेट्रिक इन्जिनियरिङ र प्री डिप्लोमातर्फ बिल्डिङ कन्स्ट्रक्सन र इसिडिएफका प्रोग्रामहरू चलेका छन्।
हजुर। विद्यार्थीको फ्लो कतिको छ?
विद्यार्थीको हामी कहाँ त्यस्तो नपुगेको भन्ने छैन। केही दिन अगाडि एउटा एडिबीको कार्यक्रममा म गएको थिएँ, त्यहाँ देशैभरिका टेक्निकल स्कुलहरू र अझै भन्नुपर्दा दक्षिण एसियाकै टेक्निकल स्कुलहरूको अवस्थाको एउटा एनालाइसिस गरिएको थियो।
हजुर। हजुर।
त्यहाँ मैले प्रस्तुति गर्ने मौका पनि पाएको थिएँ र त्योभन्दा चाहिँ बडो गजबको एउटा रिजल्ट आयो भन्नुभयो। तपाईँहरूकोमा यो घटेको छैन अथवा घट्ने ट्रेन्ड छैन। हामी कहाँ एकाध कुनै कुनै वर्ष 2-4 जना 5-7 जना विद्यार्थी तलमाथि हुने कुरा एउटा कुरा हो, तर त्यो जुन अहिले जुन ट्रेन्ड देखिएको छ देशमा सर्लक्कै घट्ने त्यस्तो चाहिँ हामी कहाँ छैन।
हजुर। हजुर। तपाईँहरूले ती कोर्सहरू चाहिँ जस्तो छात्रवृत्तिमा पढाउनुहुन्छ कि पैसा लिएर पढाउनुहुन्छ?
यस्तो छ, अब डिप्लोमाका कोर्सहरू हामीले सरकारले तोकेको न्यूनतम शुल्क लिन्छौँ र सरकारले पठाएका 4 जना एउटा एउटा प्रोग्रामको लागि 4 जना स्कलरसिपको विद्यार्थी हुन्छ, त्यसबाट हामीले केही लिँदैनौँ, स्कलरसिपमै पढ्छ ती विद्यार्थीहरूले।
हजुर। शिक्षकको व्यवस्थापन कसरी हुन्छ त्यहाँ चाहिँ? जस्तो हजुर, जस्तो सरकारले त पठाउँदैन, दरबन्दी त पठाउँदैन।
यो निकै चुनौतीपूर्ण कुरा हो। यो राज्य छैन, केही पनि छैन, दरबन्दी छैन, राज्यले एक्स्ट्रा केही सिटिबिटीले केही पनि एक्स्ट्रा सुविधा दिँदैन।
हजुर।
हामीले विद्यार्थीबाट उठाएको सामान्य शुल्कबाट विद्यालय चलाएका छौँ। तर अब हामीसँग भएको शिक्षकहरू अब त्योभन्दा बेटर अपर्च्युनिटी पायो भने त गइहाल्नुहुन्छ, नभए त्यहाँ रहन्जेलसम्म हामीले ठिकै राखेका छौँ भन्ने लाग्छ।
शिक्षकहरू सन्तुष्ट हुनुहुन्छ त्यो तलबप्रति? हजुर।
र मैले यहाँको सञ्चार माध्यमबाट के चाहिँ कुरा सेयर गर्न चाहन्छु भने शिक्षकहरूको सेटिस्फ्याक्सन भनेको स्यालेरीमा मात्रै हुँदैन, स्यालेरीमा मात्रै हुँदैन।
हजुर।
उसको सेटिस्फ्याक्सन कहाँनिर हुन्छ भने अपनत्वमा हुन्छ। मैले गरेको काम, मैले प्राप्त गरेको नतिजा साँच्चैकै रिमार्केबल छ, मैले पढाउने विद्यालय साँच्चैकै राम्रो छ भन्यो भने म कहाँ गएको तपाईँलाई उदाहरण दिउँ।
हजुर।
मेरोबाट प्राविमा थाहै भएर गएको, मेरोमा निजी स्रोतमा भएको टिचर प्राविमा थाहै भएर गएको टिचरले सर म त यो थाहै जागिर छोडेर त्यही निजीमा आउँछु, मलाई त त्यही पो राम्रो लाग्यो त भन्नुहुन्छ।
हजुर।
अनि त्यहाँबाट दरबन्दीमा गएको सरहरूले निकै मलाई त सर यो स्कुलमा त कहाँ यो कहाँ यो जस्तो लाग्छ, त्यहीँ आएर पढाउनु पऱ्यो भन्नुहुन्छ। यो त्यो पैसाको कारण मात्रै भएकोदेखि त हामीले त उहाँलाई त्यति पैसा दिन सकेका थियौँ, त्यो मात्रै होइन, त्यसमा डिग्निटीको कुरा छ।
हजुर। जस्तै हजुरको विद्यालयमा मैले सुनेको थिएँ त्यहाँनिर जस्तो सिक्दै पढ्दै कमाउँदै भन्ने कार्यक्रम पनि लन्च गर्नुभएको थियो होइन? के कार्यक्रम गर्नुहुन्छ त्यहाँ चाहिँ?
यो पढ्दै कमाउँदै अन्तर्गत माछा पालन छ हामी कहाँ, हाम्रो केही विद्यार्थीहरूले त्यो गर्नुभएको छ।
सियारी भनेपछि छपिया माछाको।
यो माछाको हब नेपालकै सुपर जोनमा पर्छ।
हजुर। हजुर।
अनि अर्को कुरा हामीले त्यो त एउटा गभर्मेन्टको एउटा कार्यक्रमलाई लन्च गरेको कुरा भयो।
हजुर।
अनि अर्को हामीले के गरेका छौँ भने त्यो गभर्मेन्टको कार्यक्रम मात्र होइन, हामी कहाँ पढ्ने विद्यार्थीहरू त मैले तपाईँलाई जियोको विद्यार्थीको कुरा गर्छु।
हजुर।
अहिले मेरोमा हामी कहाँ पढिरहेको जियोमेट्रिक्सको विद्यार्थीहरू स्कुल टाइमभन्दा बाहिर विभिन्न गाउँपालिकाहरूमा जागिर खाएर मजाले घरमा पैसा पठाउनुहुन्छ।
हजुर। हजुर।
त्यहाँ पढेका कतिपय विद्यार्थीहरूले घरमा पैसा पठाउनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, घरमा पैसा पनि पठाउनुहुन्छ। त्यो उहाँ हामीले के गरेका छौँ भने पालिकाहरूसँग हामीसँग मेन पावर छ, हामीसँग भएका इन्स्ट्रुमेन्टहरू हाम्रा विद्यार्थीहरूले चलाउन सक्नुहुन्छ, हाम्रो त्यहाँ भएको प्रशिक्षकहरू निकै अब्बल हुनुहुन्छ।
विद्यालयले नै व्यवस्थापन गरेको। हजुर।
अब दुईजना त हामी कहाँ अहिले पनि गोल्ड मेडलिस्ट हुनुहुन्छ इन्जिनियरहरू, उहाँहरूले त्यहाँ पढाउनु भएको छ, त्यसले गर्दा पनि आकर्षण बढेको होला।
हजुर। हजुर।
अनि अर्को कुरा निकै स्किलमा हामीले ध्यान दिन्छौँ। हाम्रो खास कुरा भनेको के हो भने अब इन्जिनियर सब इन्जिनियर बनेर निस्किने विद्यार्थीहरू केमिस्ट्रीको एउटा फर्मुला नजानेर के हुँदैन, तर उसले इस्टिमेट राम्रोसँग गर्न सकेन भने, उसले राम्रोसँग ड्रइङ बुझ्न सकेन भने, है, अनि राम्रोसँग बिल उठाउन सकेन भने भोलि ऊ बिक्दैन।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दा हाम्रो ओरिएन्टेसन र हाम्रो केन्द्र भनेको चाहिँ उसको सिप विकासमा हुन्छ।
मूल रूपमा नलेज अथवा ज्ञान त छँदैछ, ज्ञान जसरी पनि उसले हासिल गर्छ, सिप विकासमा हाम्रो बढी जोड हुन्छ।
त्यो प्राविधिक धार पनि सञ्चालनमा छ, यता विज्ञान, शिक्षा,
विज्ञान, शिक्षा, व्यवस्थापन का विभिन्न विषयहरू छन्।
व्यवस्थापन कानुन चाहिँ
कानुन छैन। यसपालिबाट हामीले होटल म्यानेजमेन्ट भनेका थियौँ, विद्यार्थीहरूको फ्लो अनुसार सुरु गर्ने भनेका थियौँ। अहिले पनि केही विद्यार्थीहरू सम्पर्कमा हुनुहुन्छ, भयो भने हामीले यो वर्षबाट चलाउने भनेका छौँ। कानुन पनि केही वर्षपछि केही अब डिमान्ड अनुसार चाहिँ चलाउन भन्ने छ। र अर्को यहाँलाई चाहिँ म के भन्न चाहन्छु भने सामुदायिक विद्यालयहरूप्रतिको जुन अझै पनि तपाईँहरूको पत्रकारहरूको प्रश्न अथवा चाहिँ आम कन्सर्नहरूको प्रश्न के हुन्छ, साँच्चीकै राम्रो हो त भन्ने क्वेसन आउँछ।
हजुर
म यहाँलाई दावाका साथ के भन्छु भने साँच्चीकै सामुदायिक विद्यालयलाई सरकारले स्ट्रेन्थन गर्नको लागि एउटा पोलिसी फर्मुलेसन गर्ने हो भने
हजुर, सामुदायिक विद्यालयमा पढाउने शिक्षकले आफ्ना विद्यार्थी प्राइभेट बोर्डिङमा पढाउनुहुन्छ कि, त्यहाँबाट पनि विश्वास टुटेको हो।
पब्लिक माध्यमिक विद्यालयमा अहिले गरेको तपाईँलाई रिसेन्ट व्यवस्थापन समितिले यो वर्ष गरेको निर्णय भन्छु म।
हजुर
हामीले हाम्रो विद्यालयमा पढाउने शिक्षकहरूले अन्त पढाउन पाइन्न भनेर अथवा चाहिँ निजी विद्यालयमा नपढाउने भनेर एउटा व्यवस्थापन समितिले निर्णय गरिदिएको छ।
हजुर
मेरो आफ्नै बच्चा बच्ची त्यही पढ्छ, मैले नर्सरीबाट मेरो बच्चा बच्ची त्यही राखेको छु सामुदायिक विद्यालयमा।
हजुर, सामुदायिक विद्यालयमा त्यो भनेको आफूप्रतिको विश्वास हो।
मैले पढाउने विद्यालयमा मलाई विश्वास गरेको छु, त्यस कारणले गर्दा मलाई कम्युनिटीले विश्वास गर्छ। अब यो बिग्रेको त्यहीँनिर छ। हामीले अन्त हाम्रा विद्यार्थी पठाउने निजी विद्यालयहरूमा पठाउने हुन्न भन्ने चाहिँ होइन फेरि, तर मैले जहाँ काम गर्छु त्यसको ट्रस्ट हुनको लागि मेरो विश्वास हुनु पर्यो।
हजुर
पहिला मैले मेरो विश्वास गर्न सकेँ भने मलाई कम्युनिटीले बल्ल विश्वास गर्छ। त्यस कारणले गर्दा अब यो त पहिलो त यो गर्नै पर्छ।
हजुर
कम्युनिटी स्कुलहरूमा सामुदायिक विद्यालयका टिचरले मात्र होइन, सरकारी तलब खाने आम चाहिँ के भन्छ, सरकारी तलब खाने आम कर्मचारीहरू है, अब राज्यको चाहिँ के भन्छ सामाजिक जीवनसँग आबद्ध हुनुभएका विभिन्न व्यक्तित्वहरू, उहाँहरूले समेत सामुदायिक विद्यालयमा लैजानुपर्छ विद्यार्थी, बल्ल सुध्रिन्छ विद्यालयहरू।
हजुर
अब यो सुधार्नको लागि हामीले प्रयत्न गऱ्यौँ भन्ने है, बाहिरभन्दा पनि हामी त भित्र गएर प्रयत्न गर्नुपर्छ।
हजुर
विद्यालयभित्रको मेकानिजमलाई हेर्नुपर्छ, गभर्मेन्टले एकदम किनली भित्रैबाट अब्जर्भेसन गर्नुपर्छ, अभिभावकहरूले खबरदारी गर्नुपर्छ, शिक्षकहरू लगनशील हुनुपर्छ, विद्यालय बनिहाल्छ राम्रो।
हजुर। हस् सर, हामी कार्यक्रमको अन्त्यमा छौँ।
धन्यवाद,
आज हामीले तपाईँसँग विद्यालय शिक्षा, विशेष गरी सामुदायिक विद्यालयको अवस्था, त्यसै गरी तपाईँको आफ्नै विद्यालयको बारेमा पनि धेरै कुराकानीहरू गऱ्यौँ। स्टुडियोसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभयो, त्यसको लागि सरलाई धेरै धन्यवाद।
धेरै धन्यवाद। र यहाँहरूको यो मिडियालाई पनि मेरो तर्फबाट धेरै धन्यवाद। सामुदायिक विद्यालयको स्तरोन्नतिको लागि मेरो म जागिरमा रहन्जेलसम्म अथवा म रहन्जेलसम्म मेरो यो सामुदायिक विद्यालयहरूको विकासको लागि सधैँभरि रहने वचनबद्धता पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीले सामुदायिक विद्यालयलाई कसरी नमुना विद्यालय बनाउने, सामुदायिक विद्यालयहरूको गुणस्तर कसरी अभिवृद्धि गर्ने भन्ने विषयमा आज हामी पब्लिक माध्यमिक विद्यालय, अझ भनौँ पब्लिक नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक डिलाराम खनालसँग छलफल गर्यौं। आगामी दिनमा पनि यी र यस्तै विषयवस्तुहरू लिएर आउनेछौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।